हेलो एन्ड नमस्ते सबैजनालाई। आज म आइसकेको छु फेरि अर्को नयाँ भिडियो ल्याएर र आजको भिडियोमा हामी सिक्नेछौँ बिजी एकाउन्टिङ सफ्टवेयरमा आएको कुनै पनि इररलाई कसरी सल्भ गर्ने भन्ने विषयमा। र भिडियो सुरु गर्नुभन्दा पहिला यदि तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र भिडियोको अन्तिमसम्म हेर्नुहोला। अब जस्तो मैले के गर्छु त भन्दाखेरि यहाँनिर ओपन कम्पनी गरेर जस्तो यो मेरो थर्डवाला जुन 4 नम्बरको कम्पनी छ त्यो कम्पनी खोल्दाखेरि के आउँछ भन्दाखेरि यस्तो खालको इरर आयो। के आयो भन्दाखेरि run time error 3343 unrecognized database format, मतलब कि मेरो यो डाटा के भयो त करप्ट भयो है। अब यसलाई हामीले कसरी रिपेयर गर्ने त? अब यदि हामीसँग ब्याकअप छ भने त त्यसलाई हामीले रिस्टोर गर्छौँ अनि त्यस पछाडि काम गर्न सक्यो होइन। यदि ब्याकअप छैन भने त्यसलाई कसरी सल्भ गर्ने, त्यो डाटा हामीले कसरी रिपेयर गर्ने? अब त्यसको लागि अब बिजीमै भएको अप्सन छ एउटा रिइन्डेक्स डाटाबेस, त्यो ट्राई गरेर हेरौँ। रिइन्डेक्स भएर डाटा रिपेयर भयो भने ठिक छ, होइन भने हामीले अर्को मेथडबाट त्यसलाई के गर्छौँ त डाटा रिपेयर गर्छौँ। अब यहाँ गएर मैले के गर्छु त भन्दाखेरि रिइन्डेक्स डाटाबेसमा गएर अनि यसमा गएर मैले यसलाई ओके गरेँ भनेपछि अब यहाँ मैले रिइन्डेक्स गर्दाखेरि ल अब यहाँनिर के आइदियो भन्दाखेरि रन टाइम इरर भनेर आइसक्यो होइन, अटोमेसन इरर आइहाल्यो। मतलब कि अब यो रिइन्डेक्स गरेर पनि यो डाटा रिपेयर हुँदैन। भनेपछि अब के गर्ने त? अब यो हाम्रो कुन हो त भन्दाखेरि 4 नम्बरको कम्पनी हो होइन। अब 4 नम्बरको कम्पनी भित्र जानु पर्यो होइन। अब त्यसको लागि हामीले के गर्नु पर्यो त भन्दाखेरि यो एक्सेस डाटाबेसमा छ, त्यसले गर्दाखेरि हामीले एक्सेस के गर्छौँ ओपन गर्छौँ है। अब एक्सेस ओपन गरिसकेर अब हामीले के गर्नु पर्यो भन्दाखेरि हाम्रो जुन कम्पनी नम्बर थियो होइन, कम्पनी 4 नम्बरको कम्पनी थियो, अब त्यसलाई हामीले के गर्छौँ त ओपन गर्छौँ है। अब जस्तो यहाँ गएर मैले कम्पनी ओपन गरेँ होइन, अनि त्यसपछि मैले यहाँ गएर ब्राउजमा गएर मैले के गर्छु त भन्दाखेरि कुन कम्पनी हो त भन्दाखेरि 4 नम्बरको कम्पनी हो है। अब यसमा केही पनि देखेको छैन, किन? किनभने यहाँनिर माइक्रोसफ्ट एक्सेस डाटाबेसको फर्मेटलाई मात्रै यसले के गर्छ त देखाउँछ। अब मैले यहाँ गएर अल फाइल गरेँ भने यहाँनिर अरू फाइलहरू देखिन्छ। अब यहाँनिर गएर हाम्रो जुन समस्या आएको थियो त्यो भनेको 82 83मा आइरहेछ, किनभनेपछि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर यो देखिरहेछ। भनेपछि मैले के गर्छु त भन्दाखेरि अब यो 82 वाला यो फाइललाई मैले ओपन गर्छु। अब ओपन गर्ने बेलामा पासवर्ड माग्छ। अब यो यसको डिफल्ट पासवर्ड भनेको के हुन्छ भन्दाखेरि क्यापिटल I capital L अनि त्यस पछाडि OVE I love अनि त्यस पछाडि क्यापिटल एम ओ अनि स्मल वाई अनि त्यस पछाडि क्यापिटलमा इन्डिया है। यसको डिफल्ट पासवर्ड नै यही राखेको हुन्छ, I love my India भनेर त्यो राखेको हुन्छ एक्सेसको डिफल्ट पासवर्ड। अब यहाँ गएर मैले यसलाई ओके गरेँ भनेपछि अब यसले के भनिदियो भनेपछि Microsoft Access has detected that this database is in inconsistent state and will attempt to recover the database. During this process, a backup copy of the database will be made and all recovered objects will be placed in a new database हैन। भने अब त्यसपछि हामीले के गर्छौँ त ओके गर्यो भने अब यसले के गर्यो त भन्दाखेरि Microsoft Access has recovered this database, examine the database to verify that there are no missing database objects भनेर भन्यो। अब यसलाई मैले ओके गरेँ भने अनि यहाँ गएर मैले इनेबल कन्टेन्ट गरेँ, यसलाई एकपल्ट के गरेँ त सेभ गरेँ है। अब यो सेभ भइसक्यो। त्यसपछि गएर मैले यसलाई के गरेँ क्लोज गरेँ। अब क्लोज गरिसकेपछि अब मैले यहाँ गएर बिजी खोलेर एकपटक रिइन्डेक्स गरेर हेरौँ त काम गर्छ गर्दैन। रिइन्डेक्समा गएँ अनि त्यस पछाडि यहाँ गएर यसलाई ओके गरेर ओके, अब हेरौँ यो ओपन हुन्छ कि हुन्न, अझै भएन।
मतलब 8182, सरी 8182मा पनि यो समस्या सायद हुनसक्छ है। त्यसले गर्दाखेरि फेरि मैले के गर्छु त भन्दाखेरि एक्सेस ओपन गर्छु, त्यसपछि गएर फेरि मैले ओपन गरेँ। अब हेरौँ के भन्दाखेरि 8182 वाला जुन डाटा छ त्यो पनि मैले यहाँ गएर के गर्छु त ओपन गर्छु। अब त्यसमा इरर छ कि छैन भन्ने कुरो यो खोलेपछि थाहा हुन्छ है। जस्तो यहाँ गएर मैले पासवर्ड हानेँ, ओके, यो चाहिँ ओपन भइहाल्यो है। अब यो ओपन भइसक्यो भनेपछि ठिक छ, यसलाई पनि मैले कन्ट्रोल एस गरेँ। अब डाइरेक्ट कम्पनी ओपन गरेर हेरौँ त के आउँछ। ओके, अब रिइन्डेक्स नहुनुको कारण के पनि हुनसक्छ भन्दाखेरि यो पुरानो भर्जनको डाटा भएर रिइन्डेक्स नभएको हुनसक्छ। मैले यसलाई प्रोसिड विदाउट ब्याकअप गरेँ। ओके, कम्पनी यहाँनिर के भयो त ओपन भइसक्यो हैन। यसरी हाम्रो के हुन्छ त हामीले करप्ट भएको डाटालाई हामीले के गर्न सक्छौँ त भन्दाखेरि रिकभर गर्न सक्छौँ है। यो त थियो एक्सेसवाला मेथड है। त्यस्तै गरेर एसक्युएलमा पनि यस्तै खालको इररहरू आउँछ, त्यसलाई पनि हामीले रिकभर गर्न सिक्नेछौँ पछिको क्लासमा। अहिलेलाई भने यति नै गरौँ, म फेरि अर्को नयाँ भिडियो लिएर आउनेछु। तबसम्मको लागि फेरि भेटौँला है त।